Good morning DXN.
डिएक्सनको स्वास्थ्य प्रेमी शक्ति शक्ति भनेर नाम राख्नु भएको छ। अहिले हाम्रो यो डिएक्सनको फ्यामिली ग्रुपलाई, शक्ति फ्यामिलीहरूलाई धेरै धेरै स्वास्थ्य बनेर पो हामी शक्ति बनेर शक्ति निकाल्न सक्यो त नि। त्यही भएर अति राम्रो नाम राख्नु भएको छ हाम्रो यो डिएक्सनको फ्यामिलीको नाम भन्दै गुड मर्निङ डिएक्सन। उदाउँदो सूर्य सकारात्मक मन खोज हाम्रो सकारात्मक मन भने जस्तो डिएक्सनको प्लेटफर्ममै पाइयो, पाएँ, सबैजनाले पाउनुहोला। सबैजनाले ध्यान पर्ट गरेर यो डिएक्सनको परिवारलाई, डिएक्सनको सप्लिमेन्टले सबैलाई ध्यान दिनुहोला भन्दै गुड मर्निङ डिएक्सन, नमस्कार सम्पूर्ण सर मिस म्याडमहरूलाई एक मुस्तमा। धेरैको नाम लिनु त आज समय छैन। हाम्रो ट्रिपल डायमन्ड रमेश अधिकारी सरलाई नमस्कार, गुड मर्निङ डिएक्सन। अहिले यो समय दिनुभयो कपिला म्याडमलाई पनि धेरै धेरै धन्यवाद, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। सबैको नाम नलिम, अब मेरो स्वास्थ्य प्रेमीको स्वास्थ्य बनाउनु भएको हाम्रो कम्पनीको डाक्टर लिमसीज्यूलाई धेरै धेरै नमस्कार, गुड मर्निङ डिएक्सन। आज सबै ठाउँमा आफ्नो आफ्नो धर्म मान्छौँ होइन, आफ्नो आफ्नो धर्म हुन्छ, आफ्नो आफ्नो चाड हुन्छ। आज जति नै क्रिश्चियन धर्म मान्नुहुन्छ नि उहाँहरूलाई मेरी क्रिसमस, ह्याप्पी क्रिसमस भन्दै नमस्कार भन्दै सम्पूर्ण सर मिस म्याडमहरूलाई धर्म भनेको आफ्नो धर्म भनेको आफू आफैलाई छ, कसैलाई यो धर्म ऊ धर्म मान्छ भनेर कसैले हिना गर्नुहुन्न भन्ने चाहिँ मेरो सोचमा हुन्छु। म जुनै चाडबाडमा पनि जुनै धर्मलाई पनि म एकदम मान्छु, सुन्छु, सिक्छु के होइन, सिक्छु। धर्म चाहिँ मेरो हिन्दू नै हो हुन त, तर पनि सबैको धर्मलाई मैले एकदम मान्छु है, मैले एकदम संस्कार गर्छु, आफ्नो आफ्नो खुसी हुन्छ भन्दै मेरो नाम सानु श्रेष्ठ, म युएसएबाट छु अहिले। मेरो घर नेपाल महानगरपालिका भरतपुर 15। यो डिएक्सन चिनाउनु भएको मेरो गुरु हुनुहुन्छ, स्पोन्सर हुनुहुन्छ श्याम कुमार श्रेष्ठ। उहाँ पनि EST diamond बन्नु भएको छ, अहिले कतारमा हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। हाम्रो एउटा स्पोन्सर भएन भने, स्पोन्सरले एउटा जोड दिनु भएन, सिकाउनु भएन भने हामी यो डिएक्सनको प्लेटफर्ममा हामी जोडिन सकिन्न रहेछ। एकजनाले भनिदिनु भए पनि हामी जोडिनलाई आफ्नो स्वास्थ्य बिग्रेको कारणले मेरो स्पोन्सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले म यसरी डिएक्सन प्लेटफर्म पाएँ। मेरो स्वास्थ्य अति नै राम्रो भयो, मैले नयाँ जिन्दगी पाइरहेको छु। एउटा स्वास्थ्य बिग्रेर यो डिएक्सनमा आबद्ध भएको हो। एउटा स्वास्थ्य नबिग्रे भए यो डिएक्सनमा म आउँथेँ कि आउँदैन थियो थाहा थिएन कि होइन। युएसएमा छु, किन म डिएक्सन गर्नु पर्यो भन्थेँ होला मैले नि होइन, तर आफ्नो स्वास्थ्य बिग्रेर अहिले म डिएक्सनको प्लेटफर्म पाएर धेरै ह्याप्पी पनि भएँ, स्वास्थ्य पनि बन्यो। अहिले थोरै मोरै एउटा स्टार डायमन्ड भन्ने पनि चिन्नलाई सक्ने भएँ है। एउटा खाँदै जाँदाखेरि पनि यस्तो राम्रो प्लेटफर्ममा पाउँदो रहेछ भन्ने चाहिँ मलाई ठुलो अहिले ठुलो एकदम हौसला बढिरहेछ कि होइन। अनि फेरि यति राम्रो जब एउटा घरमा बस्ने, घरमा बसेर परिवारलाई खाना पकाएर खुवाउँदै परिवार र नाति नातिनी हेर्दै बस्दा पनि डिएक्सन गर्नलाई यति सजिलो रहेछ कि मलाई कुनै गाह्रो छैन। भ्याए म भिडियो कलमा आउँछु, नभ्याए म इयरफोन लाएर भए पनि सिक्ने र सुन्ने गर्छु होइन। त्यही भएर हाम्रो बाथरुमबाटदेखि चाहिने चुलोसम्म चाहिने, एउटा बाथरुममा चाहिने टुथपेस्ट साबुन हो, साबुन स्याम्पू सबै चाहिन्छ।
अनि किचनमा कफी खाने, कुन कुन कफी खाने हो त्यो सबै हाम्रो डिएक्सनको सप्लिमेन्ट भनेर खाँदै जाँदाखेरि आफ्नो स्वास्थ्य पनि राम्रो भयो। मलाई डक्टरले कफी नै नखाऊ, कफी नै नखाऊ है भनिसक्नु भएको थियो, तर त्यो कफी छोड्नलाई मलाई धेरै गाह्रो लाग्थ्यो। मेरो पसलमै छ के कफी, अनि म जब मर्निङ वाक गएर आउँदाखेरि अनि मलाई त्यो कफी चट्ट ल्याएर घरमा ल्याएर ब्रेकफास्ट बनाएर खानु पर्थ्यो। अहिले त्यो कफीलाई म हेर्नु मन लाग्दैन। अहिले जो आए पनि जतिजना 20-22 जना मेरो घरमा पाहुना आए पनि म यो कफी दिनलाई म सक्ने भएँ, स्वास्थ्यको बारेमा बोल्न सक्ने भएँ होइन। यो ठुलो ठुलो भाग्य मानि ठान्छु कि म होइन। तर पनि ढिलै भए पनि डिएक्सन बुझेर म स्वास्थ्य बने। अनि मेरो जन्मदिने बाबा मम्मीलाई पनि धेरै धेरै नमस्कार, गुड मर्निङ डिएक्सन। स्वास्थ्य त बनाइसकेको थिएँ, तर स्वास्थ्य बनाए पनि आफ्नो दिन आएपछि जानुभयो। स्वर्गमा बस्नु, वैकुण्ठमा बस्नु भन्दै छोरीलाई राम्रो बाटो देखाउनु त भएन, मैले खोजेँ यो डिएक्सनको प्लेटफर्म होइन। देखेर पनि मेरो मम्मी खुसी हुनुभएको थियो। मेरो छोरीलाई डक्टर नपढाए पनि डिएक्सनको स्वास्थ्यको डक्टर त भयो नि भनेर खुसी भएर मजाले डिएक्सनको पोडो खाएर बस्नुभएको थियो। आफ्नो दिन आएपछि जानुभयो भन्दै उहाँहरूलाई वैकुण्ठमा बस्नु, स्वर्गमा बस्नु भन्दै मेरो बाबा मम्मीलाई पनि सम्झिँदै बसिराखेको छु अहिले भन्दै सम्पूर्ण देश विदेश जहाँबाट जोडिनु भएको छ सर मिस म्याडमहरूलाई एक मुष्टमा नमस्कार, गुड मर्निङ डिएक्सन भन्दै सबैलाई समय चाहिन्छ। आज म धेरै बोल्न चाहिनँ। हाम्रो युएसएबाट सञ्जय म्याडम हुनुहुन्छ, हजुरलाई पनि थोरै मरै राख्नु मन छ भने आज बोल्ने पालो पाउँछ है सञ्जय म्याडम। नमस्कार, गुड मर्निङ डिएक्सन भन्दै हस् त यति भन्दै यो माइक्रोफोन म कपिला म्याडमलाई पनि हस्कान गर्दै देश विदेश जहाँबाट जोडिनु भएको छ सम्पूर्ण सर मिस म्याडमहरूलाई गुड मर्निङ डिएक्सन, नमस्कार। युएसएको अहिले 8 बजेको छ भन्दै हस् त नमस्कार, गुड मर्निङ डिएक्सन।
धेरै धेरै धन्यवाद। हाम्रो स्टार डायमन्ड सानु श्रेष्ठ म्याम हुनुहुन्छ युएसएबाट। यति राम्रो होइन त, डिएक्सनमा नपढ्दा पनि कति राम्रो ज्ञानहरू होइन आफै सिकेर आफै एउटा किचनमा होइन खाना बनाउने, एउटा बच्चाहरू हेर्ने लेडिज पनि यति पावरफुल हुनु भइँदो रहेछ नि त डिएक्सनको प्रोडक्टबाट। उहाँलाई जोरदार तालीले एकदमै धन्यवाद दिउँ होइन। यति राम्रो एकदमै अग्रसर हुनुहुन्छ, हामीलाई धेरै कुराहरू पनि सिकाइरहनु भएको छ म्याम, हजुरलाई विशेष धन्यवाद। आगामी दिनहरूमा पनि हजुरले यसै गरी हामीलाई धेरै कुराहरू सिकाउनु हुनेछ भन्ने आशा अपेक्षा गर्दै अब फेरि पनि म जुम मिटिङलाई अगाडि बढाउन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। नमस्ते, नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन सञ्चालिका एकदम एक्टिभ लिडर। खै अब पोस्ट त के के कति छ र सञ्चालिका म्याडमलाई धेरै धेरै धन्यवाद। मैले नि ह्यान्ड राइट गरेँ आज है। सम्पूर्ण सर मिस म्याडमलाई एकमुष्टमा मेरो तर्फबाट उच्च सम्मानको साथमा नमस्ते नमस्कार, कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु र हजुरहरू पनि सन्चै राम्रै हुनुहोला र स्वयं म पनि सन्चै छु गानोधर्मको प्रोडक्टले र दातु लिम्सियोजिन डाक्टरलाई विशेष धन्यवाद र मेरो तर्फबाट नमस्ते नमस्कार, कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहेर सञ्चालक सञ्चालिका सेयरिङ गरेर गइसक्नुभएको, बाँकी सेयरिङ गर्न रहनुहुने सर मिस म्याडमलाई उच्च सम्मानको साथमा म डिलकुमारीको तर्फबाट नमस्ते नमस्कार, कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहेँ। र हाम्रो लिडर साथमा कपिला बस्याल म्याडम हुनुहुन्छ सञ्चालिका, साथमा धनबहादुर गुरुङ सर हुनुहुन्छ स्टार रुबी। एकमुष्टमा एक घन्टाको नाम ल्याउँदाखेरि खासै समय जान्छ होला। र मेरो नाम डिलकुमारी विक, घर नवलपुर गैँडाकोट पर्छ। र मैले नि यो डिएक्सनको यात्रा कुवेत नगरीबाट लागेकी हुँ र म पनि यो डिएक्सनमा लाग्नको मुख्य कारण शरीरको अस्वस्थले गर्दा लागेकी थिएँ। यो डिएक्सनमा आबद्ध बनाउने स्पन म्याडम हुनुहुन्छ चन्द्रमाया राउत, लमजुङको हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद र कन्ट्याक्टमा नभए तापनि उहाँलाई विशेष धन्यवाद र मेरो तर्फबाट नमस्ते नमस्कार, कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहेर मेरो इन्टरनेसनल आइडी बनाउने चिनाउने किनाउने दुर्गबहादुर आले सर हुनुहुन्छ, डबल डायमन्ड कुवेतमा हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहेँ। र यो डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्ट खाँदै जाँदाखेरि म पनि स्वास्थ्य शरीर ल्याएर सबै सम्पूर्ण सर मिस म्याडमलाई सटर खोल्न भएकी छु, नाम चिनाउन र चिन्न र चिनिन बाध्य भएकी छु र उपस्थित त्यही नै स्वास्थ्य नै धन भएर म पनि खाँदै र खुवाउँदै अलिअलि नेपालमा कुवेतमा आउनुसम्म त राम्रै खुवाएकी थिएँ र यहाँ नेपालमा आएपछि अलिकति कन्फ्युज थोरै थोरै एक घन्टा टुथपेस्ट लिम्सबोला कफीबाट चलाइराखेकी छु। तर मैले पैसा हुँदा राम्रै प्रडक्ट खाएकी छु। सबैलाई यस्तै सल्लाह सुझाव दिने र अब कसैले त डक्टर नि के छ खबर पनि भन्छन्, हामी नपढे पनि खान जाने हुने रहेछ डिएक्सनको प्रडक्ट। हामी पनि स्वास्थ्य भयौँ र सल्लाह सुझाव त्यस्तै हजुरहरू पनि स्वास्थ्य रहनुहोला, हामी पनि यस्तै विश्वास गरेर खाँदै जाँदा स्वास्थ्य भइन्छ। म पनि खाँदै जाँदाखेरि स्टार एजेन्ट 21%मा पुगेँ, उहीँ कुवेतमा 8-9 महिनैमा पुगेकी थिएँ। अहिले त अब अगाडि बढ्न सकेकी छैन, तर पनि मेरो स्वास्थ्य नै धन भनेर म स्वास्थ्य हुन रहेकी छु र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। म जानी नजानी म बोली मेरो आवाज सुनिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र म बोलिराखेको माइक्रोफोन हाम्रो सञ्चालिका कपिला बस्याल म्याडमलाई हस्तान्तरण गर्दै म सुनेर साथ दिनेछु। उदाउँदो सूर्य, सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्दै बिदा हुन चाहे। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन।
नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। स्वास्थ्य जीवन सन्तुष्टि मन, यही हाम्रो अमूल्य धन। म आफ्नो परिचयबाट अगाडि बढ्न चाहेँ। नाम सुरेन्द्र कुमार लिम्बू, कमल गाउँपालिका वडा नम्बर 6 झापाबाट उपस्थित भएको छु। हामी सबैजनाको माझ हाम्रो यो सिक्ने सिकाउने कार्यक्रम यति धेरैजना 10-10 जना ग्रेट ग्रेट सरहरू भएर चाहिँ हामीलाई चाहिँ एउटा सिकाउने, एउटा बोलीको विकास गर्ने होइन, अब अभ्यास गर्ने हामीलाई चाहिँ अवसर दिलाइदिनु भएको छ। धेरै धेरै धन्यवाद सम्पूर्णजना ग्रेट सरहरूमा होइन। एक एक गर्दै नाम भन्दै बस्दा होइन, अब किनभने अरू सर मिस म्यामलाई पनि समय छुट्याउनु पर्ने हुन्छ। म आफै मात्रै सबैसँग चाहिँ होइन, किनभने नलिकन होइन सबैजनाको सेयरिङबाट, सबैजनाको के अरे आफ्नो आफ्नो सेयरिङबाट चाहिँ आफ्नो आफ्नो होइन कुराहरू चाहिँ साझा गर्दै गर्दा चाहिँ एकले अर्कालाई होइन धेरै टेवा पुग्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर चाहिँ विशेष गरेर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यहाँ चाहिँ हामी सबैले चाहिँ अब खाएकै कुरा गर्ने हो होइन। अब कहिलेदेखि खाएको कुरा गर्ने हो भन्दा जुन बेलादेखि चाहिँ डिएक्सन बुझेका छौँ, जुन दिनदेखि चाहिँ हामीले चाहिँ डिएक्सनको प्रडक्टलाई चाहिँ बुझेको छौँ, त्यहीदेखिको कुरो चाहिँ हामीले चाहिँ डिएक्सनको कुरा गर्ने हो, स्वास्थ्यको कुरा गर्ने हो होइन। मैले पनि 26 महिनादेखि चाहिँ कन्टिन्यू चाहिँ यो के अरे डिएक्सनको प्रडक्टहरू प्रयोग गर्दै जाँदा मैले पनि स्वास्थ्यमा धेरै फाइदा पाइसकेको छु। यति राम्रो फुड सप्लिमेन्ट बनाइदिनु हुने हाम्रो दातु डाक्टर लिप्स्योजिन होइन, कम्पनीको फाउन्डर, उहाँलाई पनि सम्झिनै पर्ने हुन्छ। हामी सबैजनाले उहाँलाई पनि सम्झिनै पर्ने हुन्छ। यति तालीले त एकदमै कमै पनि हुन सक्छ होइन। हाम्रो जिउँदो भगवान् 21औं शताब्दीको होइन हेल्थी हिरो हाम्रो भगवान्लाई पनि। अनि सर्वप्रथम त यति राम्रो प्लेटफर्ममा चाहिँ होइन अब मलाई रजिस्टर गरिदिनु हुने, यस्तो राम्रो खाना भएको ठाउँमा चाहिँ मलाई ल्याइदिनु हुने मेरो स्पोन्सर काजल मगर म्यामलाई पनि सम्झन चाहन्छु। अनि मेरो ग्रेट स्पोन्सर हुनुहुन्छ स्टार डायमन्ड लक्ष्मी श्रेष्ठ म्याम लगायत सम्पूर्णजना ग्रेट ग्रेट सर मिस म्यामहरू होइन, जो उहाँहरूले चाहिँ मलाई चाहिँ यो डिएक्सनको फुड सप्लिमेन्टहरू चाहिँ खानु सिकाउनु भयो, त्यसको सिस्टम चिनाउनु भयो, उहाँहरूलाई धेरै धेरै उहाँहरूलाई चाहिँ सम्झन चाहेँ। उहाँहरूकै होइन माया आशीर्वाद उहाँहरूले नै सिकाउनु भएर होइन। अनि फेरि यस्तो जुममा होइन आउँदै गर्दा धेरैजना सरहरूबाट चाहिँ मैले धेरै कुरा सिक्ने अवसर पाएको छु। त्यही भएर नै म जति समयले भ्याएसम्म होइन, चाहे सुरुदेखि चाहिँ म के अरे कुनै पनि उसमा चाहिँ जोइन हुनु पाएको छैन, र पनि म जति मेरो समयले चाहिँ साथ दिन्छ, 10 मिनट 15 मिनट आधी घन्टा जति समय मिल्छ म अवश्य पनि सबै जुममा चाहिँ एटेन्ड गर्ने कोसिस गरिरहेको हुन्छु होइन। म फेरि यो आफ्नो सेयरिङभन्दा बाहिरतिर गइसकेको छु। म चाहिँ विशेष गरेर चाहिँ म चाहिँ सुगर, प्रेसर, मुटु रोग भएको कारणले चाहिँ म एउटा हेल्थ इस्यु भएको कारणले चाहिँ मैले डिएक्सनको यो फुड सप्लिमेन्टहरू चाहिँ प्रयोग गर्दै आएको थिएँ होइन। अब यो प्रयोग गर्दै आउँदै होइन, अब हाम्रो धेरैजना सरहरूले पनि के भनिरहेको हुनुहुन्छ भने कुनै पनि डिएक्सनको फुड सप्लिमेन्ट दबाई होइन होइन, तर कुनै होइन रोगलाई निको पनि पार्दैन भनेर पनि हामी भन्छौँ, सुनिराखेको पनि छौँ होइन। हामीलाई थाहा छ यो कुनै दबाई होइन, यो कुनै रोगलाई निको पार्दैन, तर हाम्रो शरीरको अङ्ग अङ्ग होइन कोष कोषमा गएर चाहिँ काम गर्ने कारणले गर्दा चाहिँ हामीलाई चाहिँ हाम्रो शरीरलाई चाहिँ निरोगी बनाउँछ। हाम्रो शरीरमा होइन जानी नजानिकन हामीले चाहिँ यो के अरे हावाको माध्यमबाट, खानाको माध्यमबाट, पानीको माध्यमबाट चाहिँ हामीले चाहिँ केमिकलहरू प्रवेश गराउँदै गर्दा हाम्रो शरीरबाट यसलाई चाहिँ डिटोक्सिफाई गर्नुको लागि चाहिँ हामीले चाहिँ डिएक्सनको फुड सप्लिमेन्ट चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। जति हामीले डिएक्सनको फुड सप्लिमेन्टहरू हामीले चाहिँ प्रयोग गरिन्छ त्यति चाहिँ हाम्रो शरीरमा गएको टक्सिनहरू चाहिँ बाहिर डिटोक्सिफाई भएपछि चाहिँ हामी चाहिँ के हुने रहेछौँ भने चाहिँ हामी चाहिँ स्वास्थ्य हुने रहेछौँ, हाम्रो शरीरलाई चाहिँ के अरे जुन चाहिँ केमिकल मुक्त बनाउने रहेछौँ होइन। भनेपछि हो यसरी चाहिँ हामीले चाहिँ बिहान उठेदेखि होइन नसुतिन्जेलसम्म चाहिँ हामीले प्रयोग गर्ने डिएक्सनको प्रडक्टहरू छन् होइन। यही प्रडक्टहरू चाहिँ हामीले जति पनि अहिले नेपालमा एभाइलेबल नहुँदै गरेको प्रडक्टहरू पनि जस्तै तेल छ है, नुन छ, अरू अरू पनि धेरै चिजहरू हामीले नजिकैको छिमेकी राष्ट्रबाट लिएर हुन्छ कि होइन, बाहिरबाट कोही आउँदै हुनुहुन्छ भने उहाँहरूबाट मगाएर हुन्छ कि हामीले चाहिँ यो आफ्नो किचनलाई आफ्नो होइन किचन बाथरुमदेखि हामीले सबै चिजहरूलाई चाहिँ हामीले चाहिँ सक्दो चेन्ज गर्ने कोसिस गरौँ होइन। यति भन्दै होइन म आफै मात्रै समय नलिकन धेरै सरहरूबाट धेरै कुरा सिक्नुपर्ने छ होइन। यता हाम्रो ग्रेट म्याम क्युएसए कमला ढकाल म्यामलाई पनि ह्यान्डराइज गरिसक्नु भएको छ। म यसलाई चाहिँ होइन यो ह्यान्डराइजलाई चाहिँ मध्यनजर गर्दै मेरो समयलाई चाहिँ होइन मैले बोल्दै गरेको समयलाई चाहिँ बिट मार्दै होइन मलाई यो समय दिनुहुने हाम्रो ग्रेट म्याम एसआरका हाम्रो म्याम हुनुहुन्छ, उहाँलाई पनि यो के अरे धेरै धेरै धन्यवाद भन्दै मैले बोल्दै गरेको माइक्रोफोन चाहिँ म्यामलाई नै हस्तान्तरण गर्न चाहन्छु। नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन।
धेरै धेरै धन्यवाद हाम्रो सुरेन्द्र लिम्बू सर। अब धेरै राम्रो कुराहरू भन्नुभयो, हजुरलाई विशेष धन्यवाद। सबैजनाले जोरदार तालीले सरलाई धन्यवाद दिउँ। र आदरणीय हाम्रो अब स्टार डिस्ट्रिब्युटर कमला ढकाल म्यामलाई मैले
धन्यवाद। आजको सधैँको सञ्चालिका युएसए कोपिला बस्याल, स्टार रुबी कोपिला बस्याल म्याम, धेरै धेरै धन्यवाद। मलाई पनि यो अमूल्य समय प्रदान गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र नमस्ते, नमस्कार सम्पूर्ण यो जुम क्लासमा शक्ति सञ्चार जुम क्लासमा रहेर बस्नुभएका आदरणीय सर मिस म्याडममा म कमला ढकालको नमस्कार। डिएक्सन महान कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहे र यो महान प्लेटफर्म खोलेर हामीलाई धेरै कुरा सिक्न र धेरै कुरा जान्नका लागि हाम्रा अग्रज गुरु हुनुहुन्छ, सकारात्मक सोचका धनी र हामीलाई एउटै छत्र छायामा मिलाएर राखिदिनु भएको छ र उहाँ हुनुहुन्छ दातु डाक्टर लिम्सोजिन, उहाँप्रति सम्मान छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर हाम्रा नेपालमा सिस्टम नहुँदाखेरि हामीले इन्डियातिर जानु परेको अवस्था थियो र अहिले हामीलाई सजिलो र सहज भएको छ। उहाँ हुनुहुन्छ न्यू विवेक इन्टरप्राइजेसका हाम्रा भीमसेन गुरुङ सर, उहाँलाई पनि सम्मान गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र यसै गरेर हाम्रा डिएक्सन कम्पनीबाट पहिलो सिए र दोस्रो सिए को पद हासिल गर्नुभएको आदरणीय सर मिस म्याडमहरू मिनाराम खड्का सर म्याडम र दोस्रो सिए हुनुहुन्छ सावित्री सुनुवार म्याम र पूर्णबहादुर सर, उहाँप्रति पनि सम्मान छ र धेरै धेरै सम्झन चाहन्छु। र यसै गरेर मलाई यो महान प्लेटफर्ममा आबद्ध गराइदिने मेरो स्पोन्सर हुनुहुन्छ स्टार रुबी कोपिला बस्याल म्याम, उहाँलाई पनि नमस्कार गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र यसै गरेर मलाई साथ सपोर्ट दिँदै यहाँसम्म ल्याउनु भएको हाम्रो आदरणीय सर एसटी चोकलाल भुर्तेल सर, उहाँलाई पनि सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु। यसै गरेर हाम्रो यो डिएक्सन शक्ति सञ्चारमा रहनुभएका टिम सम्पूर्ण आदरणीय सर मिस म्याडमहरूमा एकै मुष्टमा नमस्कार गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र म पनि यो प्लेटफर्ममा एउटा मान्छे यो प्लेटफर्ममा चाहिँ आउने रहेछन् एउटा स्वास्थ्यको कारणले र अर्को पैसाको कारणले, मैले त्यही बुझेको छु। र म पनि एउटा स्वास्थ्यको कारणले नै आएको थिएँ र मैले त्यो स्वास्थ्य पनि पाउँदैछु र मैले पैसा कमाउने पनि अवसर पाउँदैछु र स्वास्थ्य आफू स्वास्थ्य बन्दा बन्दै पैसा कमाउने अवसर पनि रहेछ र किन छोड्ने, हामीलाई पनि पैसा धेरै चाहिन्छ र हामी महिलाको लागि पनि एकदमै जरुरी छ। र यो डिएक्सन प्लेटफर्म महिलाको लागि पनि एकदम जरुरी रहेछ, किनभने हामीले यहाँ घरमा खाना पकाएर 2-3 घन्टा हामीले डिएक्सनलाई बुझ्यौँ र केही सिक्यौँ भने हामीलाई स्वास्थ्य त मिल्ने नै छ र हामीलाई इन्कम आउने बाटो पनि रहेछ र थोरै धेरै पनि आइरहेको छ भन्ने जानकारी गराउन चाहन्छु। र बिस्तारै बिस्तारै आफूले खाँदै र अरूलाई घर गाउँ छरछिमेकीलाई खुवाउँदै र आफूले बुझ्दै र बुझाउँदै अगाडि बढ्नेछु भन्दै र यो अर्ग्यानिक फुड सप्लिमेन्ट एकदमै हाम्रो लागि महत्त्वपूर्ण छ, किनभने मैले पनि धेरै पहिले औषधिहरू प्रयोग गर्नु पर्थ्यो आफ्नो आफ्नो कारणले होइन, स्वास्थ्यको कारणले भने अहिले मैले जब बुझेँ स्वास्थ्य के हो भन्ने कुरा, अनि मैले थाहा पाएँ। मलाई अहिले ज्वरो आउँदा, टाउको दुख्दा, मलाई ज्वरो आउँदा, रुगाखोकी लाग्दा पनि मैले कुनै औषधि प्रयोग गर्दिनँ। अहिले मलाई चिसोको कारणले होइन, म अलिकति सप्ताहमा 7 दिनसम्म बसेको थिएँ, मलाई एकदमै ज्वरो आएको थियो है र मलाई रुगाखोकी पनि लागेको थियो त्यस कारणले। र मैले एउटा सिटामोल पनि खाइनँ क्या, एउटा सिटामोल पनि खानु परेन, किनभने मैले चाहिँ कफी र यही हाम्रो ब्ल्याक लिन्जी कफी र गानोजी पेस्ट घोलेर खाने गर्थेँ र मलाई 4 दिनमा ठिक पनि भयो क्या, ठिक पनि भयो र म अत्यन्तै खुसी छु, किनभने मैले यस्तो राम्रो अर्ग्यानिक फुड सप्लिमेन्ट पाएको छु र आफूले पाएर खुसी छु र अरूलाई पनि बताएर मैले पनि निरोगी बनाउँदै जाँदैछु, बनाउने कोसिस गर्दैछु र आफूले जानेका र पाएका कुराहरू मैले पनि सेयर गर्दै जाँदैछु भन्न चाहन्छु। र मैले मेरो एउटा यो बोलीको विकास पनि हो र बोल्नलाई हामीले सिक्नुपर्छ। अगाडि आएर नबोले हामीले केही पनि जानिँदैन र अगाडि चाहिँ बढ्नै पर्छ। अब एनराइज गरेर हुन्छ कि जुम मिटिङमा बसेर हुन्छ कि फिजिकल मिटिङमा गएर हाम्रा अग्रज गुरुहरूका मुखारबिन्दुबाट सुनेर हुन्छ कि कसरी हुन्छ, हामीले एउटा बोलीको विकास चाहिँ गर्नुपर्छ। र यति भन्दा भन्दै कुनै कुरा अब मैले पनि जानी नजानी गरेँ होला र मलाई पनि सुधारिने मौका दिनुहुनेछ भन्दै म यो अनलाइन जुम क्लासबाट बिदा हुन चाहन्छु। यो माइक्रोफोन हाम्रो सञ्चालिका म्याडमलाई नै दिन चाहन्छु। हस्त धन्यवाद। गुड मर्निङ डिएक्सन, नमस्कार।
मलाई यस जुम प्लेटफर्ममा बोल्ने मौका दिनुभएकोमा आदरणीय धनबहादुर गुरुङ सर प्लस सञ्चालिका म्याडम कोपिला बस्याल म्यामलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अहिलेको यो यस समयको जिउँदो भगवान, healthy hero of the world doctor लिमलाई कोटी कोटी प्रणाम, धन्यवाद दिन चाहन्छु। उसै गरी मलाई यो डिएक्सन चिनाउनु हुने मेरो अग्रज, मेरो स्पोन्सर, मैले उहाँलाई चिनेको त छुइनँ, तर पनि मैले उहाँलाई नाम लिनै पर्ने हुन्छ, सावित्रा राई। उहाँ कहाँबाट हुनुहुन्छ, कस्तो हुनुहुन्छ, मैले प्रत्यक्ष भेटेको छुइनँ, मैले कहिले बोलेको पनि छुइनँ, तर मैले यो डिएक्सनको प्रोडक्ट खोज्दै जाँदाखेरि मैले चिनेको मेरो साथी एकजना सर हुनुहुन्छ, धीरज राई सर, उहाँ चाहिँ मेम्बर हुनुहुन्थ्यो। उहाँलाई मैले लु न मलाई डिएक्सनमा जोइन गराइदिनु पर्यो भन्दाखेरि सावित्रा म्याडमको मुनि मलाई जोइन गराइदिनु भएकोले हुँदाखेरि मेरो हरेक इन्भोइसमा मेरो स्पोन्सरको नाम आउँछ नि त, सावित्रा राई हो उहाँको नाम। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई जहिले पनि मलाई अप्ठ्यारो पर्दाखेरि मलाई साथ दिनुहुने, मलाई सपोर्ट गर्नुहुने मेरो अग्रज लिडर ज्ञानबहादुर राई सर, त्यसै गरी नेपालबाट हुनुहुन्छ, हालमा अहिले उहाँ मलेसिया हुनुहुन्छ, विष्णु प्रसाद केसी सर, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यो अहिलेको यो अब सिक्ने सिकाउने यो युनिभर्सिटी खोल्नुहुने, यो जुम प्लेटफर्म खोल्नुहुने दसैँजना समितिको मेम्बर्सहरूलाई, सरहरूलाई, सबैजनाको नाम लिन सकिनँ, माफ गर्नुहोला। उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद छ यस्तो राम्रो प्लेटफर्म सञ्चालन गर्नुभएकोमा। र त्यसै गरी मलाई एभ्री डे मलाई सेयर गर्नुहुन्छ, मलाई टाइम सम्झाइदिनुहुन्छ सानु श्रेष्ठ म्याडम, स्टार डायमन्ड सानु श्रेष्ठ म्याडमलाई पनि धेरै धेरै धन्यवाद। त्यसो भन्दै मेरो डिएक्सनको जर्नी चाहिँ मैले 2018मा सुरु भएको थियो, तर 18मा मैले त जस्ट कफी खानका लागि बनेको थिएँ, तर भन्दै जाँदाखेरि सिक्दै गएँ। यसरी नै अपलाइनहरूको लिडरहरूको कुरा सुन्दै जाँदा, युट्युबमा भिडियोहरू हेर्दै जाँदाखेरि यसको गुणहरू धेरै गुणकारी कुरो रहेछ, मेम्बर्स पनि जोड्नु पर्ने रहेछ, त्योहरू सबै सिक्दै गएँ। र पहिला त आफू हेल्दी हुने प्लस आफ्नो परिवार अनि आफ्नो साथीभाइ इष्टमित्र सबैलाई सुनाउनु पर्ने रहेछ। त्यसो हुँदै गर्दाखेरि मेरो परिवार, मेरो बुढाबुढी भएको मलाई जन्म दिने मेरो भगवान रूपी मेरो आमा बुवालाई मैले खुवाएँ। मेरो आमा त अहिले रहनु भएन, 2023मा बित्नुभयो, तर पनि आमालाई मैले यो मास्टर प्रोडक्ट्स आरजिजिएल नै खुवायौँ। आमाको राम्रोसँग अब आमा अब परलोक जानुभयो। आमा बित्नु भएपछि मेरो पापालाई एकदम असर पर्यो, नराम्रो होइन, अब एक्लै भए जस्तो भयो नि त उहाँलाई, यत्रो वर्षौँदेखि सँगै बसेको आफ्नो लाइफ पार्टनर छोडेर जाँदाखेरि घरभरि छोराछोरी नाता नातिना त थियौँ, तर पनि मेरो पापालाई गाह्रो भएको थियो। तर त्यति बेलामा मैले फेरि मेरो पापाको चाहिँ अर्को समस्या च्याउको भनेपछि नखाने, च्याउ कहिल्यै खानुभएको थिएन, अनि यो च्याउको प्रोडक्ट भन्दा ना बाबा ना हुन्न भन्ने मान्छे। तर मैले च्याउको बारेमा धेरै कुरोहरू, भिडियोहरू, फोटोहरू हेराएर मान्छेको यो खाएर कस्तो कस्तो रोगहरू जाति भएको टेस्टिमोनियल भिडियोजहरू देखाएर चाहिँ पापालाई कन्भिन्स गरेँ। अहिले मेरो पापा 2 वर्ष भयो कन्टिन्यू यो ब्रेकफास्टमा हाम्रो सब सुरु हुन्छ लिङ्जी ब्ल्याक कफीदेखि, अनि आरजी, जिएल, स्पाइरुलिना, माइकोभेजी। पापालाई पेटको रोग थियो, अहिले नगर यस्तो हुँदै गर्दाखेरि अहिले चाहिँ हालमा लास्ट विक मात्रै हामी दुबईको क्याम्पमा, दुबईको 23rd एनिभर्सरीको अवसरमा हामीलाई उयो दिनुभएको थियो। म त्यो क्वालिफाई भएर हामी सबैजना फ्रीमा गएको चाहिँ होइन, यति कुरा चाहिँ बुझिदिनु होला। तर टाइम टाइममा जस्ट मेम्बर अथवा यसपालि त झन् गेस्ट पनि लानु मिलेको थियो। अनि हामीले आफ्नो अपडाउन प्लेनको भाडा तिरेर अनि उहाँ बस्ने चाहिँ $900 एकजना व्यक्ति त्यति थियो। त्यति तिरेर मैले मेरो पापालाई चाहिँ अझै बेसी पोजिटिभ त उहाँ खाएर आफ्नो शरीरमा त्यसको रिजल्ट पाएपछि त धेरै पोजिटिभ हुनुहुन्छ। तर पनि अब मैले यो क्याम्पमा चाहिँ लगेर आएपछि त मेरो पापा त झन् साह्रो एकदमै पोजिटिभ हुनुहुन्छ। यो प्रोडक्ट्सको बारेमा धेरै उहाँले बोल्नुहुन्छ। अब उहाँ केही पनि नपढेको मान्छे भए तापनि आफूले आफ्नो शरीरमा भएको समस्यालाई उसको समस्याहरू समाधान भएर गएकोले गर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै म के भन्छ क्राउन एम्बासडर मोहम्मद फातमी घानीको उहाँको एउटा डायलग हुन्छ नि, be the product of the products भनेर। मेरो पापा चाहिँ प्रोडक्ट अफ डिएक्सन प्रोडक्ट्स नै हो भनेर मैले पनि भन्छु। र उहाँ चाहिँ यति साह्रो पोजिटिभ हुनुहुन्छ। अनि उहाँ पुगेर त अझै झन् साह्रो देख्नुभयो नि त आफूभन्दा। मेरो पापा चाहिँ 92 इयर्सको हुनुहुन्छ, 92 वर्षको, तर पनि उहाँको त्यो हात खुट्टा बसेको छैन, एकदम फुर्तिलो। यो अहिले झन् यो डिएक्सन प्रोडक्ट्स खाएर त एकदम फुर्ती हुनुहुन्छ है। पहिला चाहिँ अब आमा बित्नु भएपछि त्यति बेला 90 वर्षको हुनुहुन्थ्यो। अब त यता बाँच्नुभन्दा त मर्नै जाति भनेर त्यस्तो लाग्थ्यो अरे। अहिले चाहिँ होइन, म त 100 वर्ष नाच्छु, 100 वर्षसम्म त केही हुँदैन मलाई भन्नुहुन्छ। यति कन्फिडेन्स उहाँमा आएको छ, यो डिएक्सन प्रोडक्टले कन्फिडेन्स बढाएको छ। अनि यो कुराहरू देख्दाखेरि साँच्ची नै यो सञ्जीवनी बुट्टी भनेर अब सरहरू भन्नुहुन्छ होइन, त्यो सुन्छु म डेली जुममा पनि। साँच्ची नै यो जडीबुटीको राजा र सञ्जीवनी नै जुन केमा त्यो के भन्छ लक्ष्मणजीलाई चाहिँ बाण लागेको बेलामा चाहिँ सञ्जीवनी बुट्टी हनुमानजीले कहाँबाट लिएर आएर खुवाएको, अनि मरेको मान्छे पनि बचाएको थियो। त्यस्तै गरी यसले चाहिँ एकदमै सञ्जीवनी बुट्टी भन्दाखेरि यसलाई कुनै
आज कब आते ना आज वो डीजल पड़ गया, एक दिन ऐसा हो गया 10 दिन 10 दिन उसमें भी 10 दिन।
माफ गर्नुहोला, के भन्नुभयो मैले त बुझिनँ। यति भन्दै मलाई आज भाग दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो बोल्दै गएको मेरो कुराकानी यहीँनिर अन्त्य गरेँ। सबैलाई सुनिदिनु भएकोमा, मलाई यो मौका दिनुभएकोमा सबैलाई धन्यवाद। Thank you so much. Good morning DXN.
र विशेष धन्यवाद मलाई पनि एकदम यति राम्रो अवसर मिलाइदिनु भएकोमा। 10 मिनट भए तापनि मेरो लागि एकदम 1 घन्टा नै हो, एकदम खुसी लागेको छ धेरै दिनको बाद अन्तरालमा बोल्ने मौका पाउँदा। र सर्वप्रथम म आफ्नो परिचयतर्फ नै जान चाहन्छु। मेरो नाम एसए अबुधा मगर्मी र मेरो नेपाल घर प्युठान र हालको बसाइ इन्डिया पन्जाब पटियालादेखिबाट। र सर्वप्रथम मलाई यो संसारमा जन्म दिनुहुने मेरो जन्म दिने आमा बुवालाई एकदम धन्यवाद। र त्यसै गरी हामीलाई यति राम्रो प्लेटफर्म बनाउनु हुने हाम्रो सिइओ डाक्टर लिम्सीज्यू हुनुहुन्छ, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र यसै गरी मलाई यस क्षेत्रमा हातबट्टा गराउनु हुने हाम्रो एकदम आदरणीय गुरु हुनुहुन्छ एसडी जगिन्द मल्ल सर, उहाँलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी हाम्रो मलाई यस क्षेत्रमा हातबट्टा गराउनु हुने हाम्रो एसआर डिएक्सन राजगुरु सर हुनुहुन्छ, उहाँलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। किनकि मलाई उहाँ दुवैजनाले गर्दा मैले एउटा नयाँ जीवन पाएको हो है। डिएक्सन पाउनु भनेको मैले नयाँ जीवन नै पाएको है, किनकि म पनि अस्वस्थको कारणले डिएक्सनमा प्रवेश भएको हो है। किनकि मेरो एउटा रोगी शरीर निरोगी गर्न सफलता पाएँ। यति राम्रो डिएक्सन प्लेटफर्म पाउँदा है, एउटा रोगी मान्छे निरोगी हुन पाउनु भनेको एउटा डिएक्सन पाउने भने म आफूलाई पनि एकदम भाग्यमानी नै ठान्छु, किनकि डिएक्सनको यी अर्ग्यानिक खानाहरूले तपाईँ हामीलाई एउटा रोगी शरीर निरोगी गराउन पाउने र सर्वप्रथम एउटा हामी हिजोको दिनमा एउटा बोल्न नसक्ने व्यक्ति पनि धेरै केही नबोले तापनि आफ्नो परिचय मात्र भए तापनि दिन सफलता हुने एउटा डिएक्सन प्लेटफर्मले बनाएछ। र एउटा साथमा रोगी शरीर निरोगी गराउन पायौँ भनेपछि एउटा हामी हिजोको दिनमा हरेक क्षेत्रको दाजुबहिनी दिदीबहिनी हरेक क्षेत्रको सर मिस म्यामहरूसँग हामी यसरी प्रत्यक्ष रूपमा आफ्नो परिचय दिन सफलता रहन्छौँ भनेपछि अहिले हामीलाई यो डिएक्सनले यति राम्रो प्लेटफर्म बनाइदियो कि अहिले तपाईँ हामी हरेक क्याटेगोरीको सर मिस म्यामहरूसँग एउटा हामी धेरै केही बोल्न नसके तापनि एउटा रोगी शरीर निरोगी गराएर तपाईँहरूको माझमा एउटा परिचय राख्न सफलता पाइने रहेछ भने म आफूलाई पनि एकदम भाग्यमानी ठान्न चाहन्छु। जति पनि यति नयाँ हुनुहुन्छ, भर्खर मात्र जोइन हुनुहुन्छ हाम्रो सर मिस म्यामहरूले, उहाँहरूलाई पनि एकदम welcome छ र कहिले पनि खुट्टा नडगमगाउनु होला। यति राम्रो प्लेटफर्म मिलेछ कि तपाईँ हामीले एउटा रोगी शरीरलाई निरोगी गराउँदा गराउँदा गराउँदै यसरी हामी देश विदेशमा छोडिएको सर मिस म्यामहरूसँग आफ्नो परिचय दिन सफलता रह्यौँ र साथमा आफ्नो रोगी शरीर निरोगी गराउँदा गराउँदा पनि हामीले यति राम्रो आफूलाई पनि भाग्यमानी ठान्नुपर्छ भन्न चाहन्छु। र विशेष गरी अहिले समय त एकदम थोरै नै छ है, म थोरै हल्का जुन मैले डिएक्सन पाउनेको सुरुवात चाहिँ हजुर सर म्यामहरूले बताउन चाहन्छु। जुन नयाँ हुनुहुन्छ है, हुन त एकदम अग्रज अग्रज ग्रेट ग्रेट सर मिस ma'am हुनुहुन्छ, उहाँहरू एकदम मभन्दा पनि अग्रज हुनुहुन्छ र उहाँबाट पनि मैले धेरै कुराहरू पनि बुझ्न आवश्यक हुन्छ। र विशेष गरी यदि नयाँ हुनुहुन्छ, म जस्तै कोही पीडितमा हुनुहुन्छ भने उहाँहरूलाई थोरै म आफ्नो भनाइहरू राख्नेछु, धेरै नै भने 5 मिनट भए पनि समय राख्नेछु। र विशेष गरी म डिएक्सन आउनेको मेन उद्देश्य है, मेरो एउटा दाँतको समस्या थियो है, जुन मेरो हस्पिटल धाइराखेको, किनकि मैले मेरो दाँत एकदम किरा लागेको है, एकदम हस्पिटलमा धाइराखेँ। म हस्पिटलको डक्टरहरू पनि कतिपय ट्रिटमेन्ट गर्न गइरहेथेँ, तर पनि मैले हस्पिटलको दबाई गर्दा पनि एउटा हस्पिटलमा हामीले मसला भर्दा दाँतहरू गर्दा गर्दा पनि कुनै समस्याको समाधान हुन सकेको थिइनँ। म एउटा हात राखेर बसिरहेको थिएँ कि मैले अब यो दाँत कसरी सफलता होला, बरु एउटा कालले लए पनि हुन्थ्यो भन्ने एउटा यो अवस्थामा पुगिसकेको थिएँ कि यदि तातो खाँदा पनि लाग्ने, चिसो खाँदा पनि लाग्ने, कसै साथीभाइ दिदीबहिनीहरूसँग कोही पाहुनामा पर्दा जाँदा पनि उहाँहरूले पानी दिँदा पनि पानी पिँदा पनि यति धेरै गाह्रो हुन्थ्यो कि जब आफ्नो शरीर नै अस्वस्थ भएपछि उहाँहरूलाई जति राम्रो दिए तापनि आफूले खाना उहाँ व्यक्तिले मलाई चिया पानी नसोधे हुनुहुन्थ्यो, म कसैको घरमा जान नपरे हुन्थ्यो भन्ने यो अवस्थासम्म आएको थियो कि। र त्यो अवस्थामा आउने क्रममा यसै क्रममा डिएक्सन राजपुर सर हुनुहुन्छ, उहाँलाई जानकारी दिनुभयो। उहाँ मेरो दादा पनि हुनुहुन्छ, दाजु हुनुहुन्छ है। र उहाँले भन्नुभयो तपाईँ यति धेरै धाइराख्नु भयो, एउटा डक्टरले विश्वास गरेर हस्पिटल धाइराख्नु भयो, तपाईँको दाँतमा केही समस्याको समाधान भएन, तपाईँलाई दबाई खान मात्र दुखाइ कम हुने, जस्तो दबाई खाना छोड्नु, एक डोज दबाई खाना छोड्दा पनि तपाईँको दुखाइ बढ्दै गर्छ भनेपछि तपाईँले एउटा डिएक्सन ज्ञानजी टुथपेस्ट छ, त्यसलाई प्रयोग गर्नुहोस् त, अवश्य तपाईँको दाँतमा केही न केही समस्याको समाधान हुन्छ भन्ने मलाई जानकारी दिनुभयो है। यो डिएक्सन ज्ञानीजी टुथपेस्ट मलाई दिनुभयो। उहाँले भन्नुभयो बिहान बेलुका मन तातो पानीमा तिमीले मन्जन गरिरह र जहाँ तिम्रो दाँत किरा लागेछ उहाँ तपाईँलाई पुरै टुथपेस्टहरू राखिदिनु कोटन ल्याएर भन्नुहुन्थ्यो। र त्यस्तै प्रकारले मैले साथमा हस्पिटलको मेडिसिन पनि खाएँ र साथमा मैले डिएक्सनको ज्ञानीजी टुथपेस्ट पनि प्रयोग गर्दै थालिराखेँ है। हल्का हल्का बिस्तारै बिस्तारै मैले हस्पिटलको मेडिसिनले पछि गर्दै र डिएक्सनको ज्ञानीजी टुथपेस्टलाई अगाडि गर्दै हल्का मैले यही टुथपेस्टले मन तातो पानीमा बिहान बेलुका मैले कुनै पनि चिज खाएँ बुरुस गरिराख्ने कि बुरुस गर्ने र थोरै मैले कोसा पानीमा पनि यति टुथपेस्ट मैले फिटेर खान्थेँ र साथमा त्यसो गर्दा गर्दै मेरो दाँतमा एकदम समस्या हल्का बिस्तारै बिस्तारै हुँदै जाँदा मलाई एकदम खुसी लाग्यो कि ओहो वाकईमा पावर छ यो डिएक्सन ज्ञानी टुथपेस्टमा, मैले अब यसलाई निरन्तर अगाडि बढाउनु पर्छ भन्ने एउटा मेरो एउटा माइन्डमा चाहिँ एउटा दिमागमा घुस्यो कि ओहो यो डिएक्सन टुथपेस्ट वाकईमा यसमा केही न केही जादु छ, यसलाई मैले एकदम निरन्तर रूपमा ल्याउनु पर्छ भन्ने कारणले त्यस्तै बिस्तारै बिस्तारै गर्दा मेरो दाँतको एउटा समस्याहरूको समाधान गर्न पाएँ होइन। र साथमा उहाँ सर बताउँदै गर्नुभयो कि डिएक्सन ज्ञानीजी टुथपेस्ट दाँतको मात्र नै होइन, अन्य समस्याहरू पनि समाधान हुन सक्छ है, यदि तपाईँले विश्वास गरेर ल्याउनु भयो भने भनेर उहाँले भन्नुभयो है। र त्यसै गरी डिएक्सन ज्ञानीजी टुथपेस्ट है मैले कन्टिन्यू युज गर्दा जुन मेरो दाँतको समस्या भने मेरो सालभरिमा जुन मेरो दाँत दुईवटा दाँत स्क्वायर भएको थियो त्यसलाई पनि निकालेर फाल्नुपर्छ है भन्ने डक्टरले मलाई जानकारी दिनुभएको क्या। र त्यो निकालेर फाल्ने दाँत पनि निकाल्नु परेन कि मैले यही डिएक्सनको ज्ञानीजी टुथपेस्ट प्रयोग गर्दा है अहिले त्यो दाँत पनि बचत गरेको छु कि यहाँभन्दा पहिला दुईवटा दाँत मैले फालिसकेको थिएँ कि मेरो धेरै एकदम मसला भर्दा पनि ठिक नहुनुको कारणले मैले दाँतै उखालेर फाल्थेँ क्या है। त्यस्तो समस्याबाट अहिले दुईवटा दाँत अझ फाल्न थियो, यो डिएक्सन ज्ञानीजी टुथपेस्टलाई मलाई बचार गरिदियो है। एकदम राम्रो छ, अर्ग्यानिक छ। र साथमा हामीले एउटा हेर्नुहोस् त, एउटा हामीले यो डिएक्सन ज्ञानीजी टुथपेस्ट प्रयोग गरेँ, साथमा है एउटा शरीर निरोगी पनि हुन पाएँ र साथमा तपाईँ हामीले योबाट हल्का इन्कम पनि आउनु पाउँछ भने तपाईँ हामीले योभन्दा अरू के चाहियो त होइन। हामीले डिएक्सन गर्नको लागि त पढाइ कुनै पढाइ धेरै पढाइ गर्नु पनि पर्ने रहेन होइन कि हामी एउटा रोगी मान्छेले पनि खानुपर्ने, निरोगी मान्छेलाई पनि प्रयोग गर्न पाउने है। यति राम्रो हामीहरूलाई मिलिखाने। यसले नयाँ हुनुहुन्छ नि हजुरलाई एकदम विश्वासको साथ हामीले यो देखावट होइन, देख्न मात्रै झर्लक्कै देखेर मात्र होइन कि भित्र तपाईँ हामी आफैमा विश्वास गरेर प्रयोग गऱ्यौँ भने पक्कै पनि यो डिएक्सनको कुनै पनि प्रोडक्टमा एकदम कमाल नै छ, एकदम अर्ग्यानिक छ। तपाईँ हामीले एकदम विश्वासको साथ अगाडि बढ्नु होला भन्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने म एउटा निरोगी भएर बस्न पाएछु, हजुरहरू पनि यदि रोगी नभए तापनि निरोगीबाट बस्नको लागि प्रयोग गर्नु होला है। डिएक्सनको कुनै पनि प्रोडक्ट हामी रोग लागेर मात्र खानु भन्ने छैन है, रोगबाट आउनको लागि बच्नको लागि पनि तपाईँ हामीले प्रयोग गर्न अनिवार्य छ भन्न चाहन्छु। किनकि हामीले यो टुथपेस्ट त बाहिरबाट पनि त ल्याउँछौँ होइन, हामीले यसको लागि अलग ब्रान्ड त खोज्नु पर्दैन नि त। तपाईँ हामीले बिहान बेलुका मन्जन गर्नको लागि टुथपेस्ट त हर कसैको घरमा हुन्छ नि। र हल्का तपाईँ हामीले ब्रान्ड चेन्ज गर्नुहोस्, मार्केटिङ चेन्ज गर्नुहोस्, आफ्नो रोगी शरीरलाई निरोगी गराउनुहोस्, रोग लाग्नुबाट बचाउनुहोस् भन्न चाहन्छु। म धेरै नबोलेर यति नै भन्न चाहन्छु। र आउनेवाला दिनमा मलाई पनि अलि समय मिल्यो भने अलिकति आफूले पाएको अनुभवहरू अलि धेरै सेयर गर्नेको मन छ र पक्कै पनि समय दिनुहुनेछ। यति भन्दै मैले आफ्नो भनाइहरू यही टुङ्गाउन चाहन्छु। यति बेलासम्म सबैजनालाई सुनेर साथ दिनुभयो। म पनि एउटा सिक्ने क्रममा हो है, एउटा जुन म पनि एउटा रोगी मान्छे निरोगी भएर बाँच्नु सफलता भएको छु। र तपाईँहरूको माझ यति भन्दै अहिले भने म बोलिरहेको माइक्रोफोन हाम्रो कपिलवस्तु म्यामलाई हस्तान्तरण गर्न चाहन्छु। गुड मर्निङ डिएक्सन, उडाउने सूर्य, सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्दै अहिले भने म बोलिरहेको माइक्रोफोन हाम्रो कपिलवस्तु म्यामलाई हस्तान्तरण गर्न चाहन्छु। Thank you ma'am.
Starting गरेको हामी सबैलाई सिस्टम एउटै हो, प्रोडक्ट एउटै हो, कम्पनी एउटै हो, देश फरक भए पनि भाषा एउटै छ। तसर्थ हामी कसैले पनि आज म स्टार एजेन्ट छु, आज म स्टार रुबी छु, आज म डायमन्ड छु, आज म चाहिँ 6%मा, 9%मा, 12%मा छु भनेर हामी कहिले पनि मनलाई निरुत्साहित नगरौँ। सबैको सिस्टम एउटै हो। जब तपाईँ हामी एउटा चाहिँ तलामा निक्लिन चाहन्छौँ, कतै हिँड्न चाहन्छौँ भने पहिलो पाइलो तपाईँको चल्छ र पहिलो पाइलो चल्नु भनेको तपाईँ अगाडि बढ्ने प्रयास गर्नु हो। तसर्थ 19 वर्ष अगाडि एक्लैले डिएक्सन सुरुवात गरेको रमेश अधिकारी आज 1 लाखभन्दा बेसीको टिम हुन सफल भएको छ। तसर्थ यहाँहरू सबैलाई शुभकामना यही दिन चाहन्छु, सबैले समयलाई प्रतीक्षा गर्नुपर्छ, फल मिठो हुन्छ। मेहनत नगरी फल काहीँ पनि पाइँदैन, जब मेहनत गर्छौँ फल पाउँछौँ। र मैले पटक पटक भन्ने गर्छु, आज जो जो साथीहरूले, जो जो सर मिस म्यामहरूले आफ्नो अनुभव सेयर गर्नुभयो अत्यन्तै राम्रो छ, एकदमै राम्रो प्रयास गर्नुभएको छ। यसै गरी अब फेरि पनि प्रयास गर्नुहोला। हाम्रो हप्ताको एक दिन हामीहरूले चाहिँ स्टार एजेन्टभन्दा मुनिकालाई हप्ताको एक दिन र स्टार एजेन्टभन्दा माथिकालाई हप्ताको एक दिन हामीले छुट्याएका छौँ। यो तपाईँहरूको लागि छुट्याएको हो। तपाईँहरूले बोलीको विकास होस्, तपाईँहरूको चाहिँ नलेजको वृद्धि होस्, तपाईँको टिमलाई अगाडि बढाउने मौका पाउनुहोस्, तपाईँले आफूले प्र्याक्टिस गर्नुहोस् भन्ने सोचले नै यो हामीले निर्णय गरेका छौँ। तसर्थ यहाँहरूले अब फेरि पनि यसै गरी तपाईँहरूको सुमधुर शब्द आफूले प्रयास गर्नुहोला। र पहिलो कुरो हजुरहरूलाई मैले के भने भने जो जो साथीहरू हामी अगाडि बढ्न चाहन्छौँ, कहिल्यै पनि तपाईँ हामीले सेयरिङ गर्दा, कुनै पनि साथीहरूलाई भन्दा, जुममा बोल्दा अथवा मिटिङमा बोल्दा कसैले पनि अरेको भरमा नबोल्नु होला। हजुरहरूलाई मैले विनम्र अनुरोध गर्न चाहेँ, अरेको भरमा नबोल्नु होला।
जब हामी अरेको भरमा बोल्छौँ भने त्यो गलत हुन्छ। मान्छेको जात भनेको यति यति धुर्त र चलाक जात छ नि, तपाईँले अरे भनेर बोल्दै हुनुहुन्छ या हो भनेर बोल्दै हुनुहुन्छ भन्ने कुरो अघि मान्छेले थाहा पाइसकेको हुन्छ है, ख्याल गर्नुहोला। यो संसारमा जब हामी फिल्डमा हिँड्छौँ नि, हामीहरूले धेरै खालका मान्छेसँग हामीहरूले चाहिँ सम्पर्क गर्नुपर्छ। अत्यन्तै विद्वानसँग पनि हामीसँग भेट हुन्छ, अत्यन्तै मूर्खसँग पनि भेट हुन्छ, अत्यन्तै धेरै पढे लेखेकोसँग पनि भेट हुन्छ, नपढेकोसँग पनि भेट हुन्छ, राजा समानका मान्छेसँग पनि भेट हुन्छ, एकदमै निम्न स्तरका मान्छेसँग पनि भेट हुन्छ। भने हामीहरूले यो फिल्डमा हिँडिसके पछाडि भनौँ न 64 रूप हेर्नुपर्छ अरे कि हामीहरूले। जब बिहानबाट हामी घरबाट निक्लिन्छौँ नि 64 रूप हेर्नुपर्छ अरे। हामी जस्तो छ त्यस्तोलाई एक्सेप्ट गरेर अगाडि बढ्ने भन्छ नि। एउटा जुन उखान छ नि त, आलु भन्छ नि, आलु याद छ हजुरहरूलाई? आलु ए कस्तो आलु रहेछ यो भन्छन् नि होइन। वास्तवमा आलु हुनु भनेको हरेक क्षेत्रमा सफल पाउनु हो। मैले यति भन्दै बिदा भएँ। वास्तवमा आलु हुनु भनेको हरेक ठाउँमा सफल पाउनु हो। आलु भनेको के त भन्दा सब्जीको राजा होइन। आलु जेमा पनि मिल्छ, मासुमा हाल्नुहोस् मिल्छ, सागमा हाल्नुहोस् मिल्छ, कुनै पनि तरिकाले आलुलाई युज गर्नुहोस् मिल्छ। आलुको दाल बनाए पनि भयो, आलुकै भात पकाएर खाए पनि भयो, आलुको अचार बनाएर खाए पनि भयो, आलु जेमा पनि मिल्छ नि त। हो, त्यस कारणले हामी डिएक्सन कम्पनीबाट सफल बन्नका लागि आलु बन्नु पर्यो, आलु बन्नु पर्यो। कसैले तपाईँलाई आलु भनौँ भने नरिसाउनु होला, हाँस्नु होला, म आलु भन्नु होला है। हो, यो भन्दै तपाईँहरू बिच आजको सेसन मैले यहीँ मेरो भोइसलाई यहीँ एन्डिङ गरेँ। भोलिमा आउने नै छु, मेरो धारावाहिक रहनेछ। भोलि चाहिँ म यो पार्टिसिपेट हेर्दाखेरि ठ्याक्कै 100 जना क्रस भएको हुनु पर्यो है। 100 जना क्रस भयो भने मैले राम्रो वोट तपाईँहरूलाई दिएँ, बौद्धिक खोराक। यदि 100 जना भएन भने म कन्जुसाइ गर्छु है फेरि भन्दै यहाँहरूमा आजको सेसन बिदा हुन चाहेँ। धेरै धेरै धन्यवाद। एकदमै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आगामी दिनमा पनि तपाईँहरूको अनुभव एकदमै निखारपना आओस्। आफूले प्रोडक्ट युज गरेर आफ्नो अनुभव सेयर गर्नुहोला, अरेको भरमा नगर्नुहोला, होको भरमा गर्नुहोला भन्दै तपाईँहरूमा बिदा हुँदै अब फेरि हाम्रो माइक्रोफोन कोपिला बस्याल म्यामलाई पनि दिँदै उहाँलाई धेरै धेरै धन्यवादका साथमा हाम्रो यो जुमलाई चाहिँ एकदमै चुस्त दुरुस्त तरिकाले धेरै ठुलो मेहनत, धेरै ठुलो परिश्रम, धेरै ठुलो त्याग र सङ्घर्ष गर्नुहुने हाम्रो स्टारबी धनबहादुर सर, त्यसै गरी हाम्रो चाहिँ राजेन्द्र सर लगायत हामी सबैलाई मैले धेरै धेरै मुटुभरिको माया दिएँ है, मुटुभरिको माया। हस्, धन्यवाद। Good morning DXN.
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय म्याडम एसआर हाम्रो चाहिँ कोपिला बस्याल म्याम, मेरो एकदमै गुरु, मेरो मेन्टर पनि हुनुहुन्छ, एकदमै सम्मान छ हजुरलाई। आज हाम्रो चाहिँ सधैँको सञ्चालिका, अत्यन्त राम्रो, एकदम मृदुभाषी, अत्यन्त मिठो बोलीको धनी, हाम्रो यो जुमलाई अत्यन्तै एकदम चाहिँ शोभा र अत्यन्त चाहिँ एउटा हौसला प्रदान गर्नुभएको छ। धेरै धेरै सम्मान र नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। यस जुमका हाम्रो चाहिँ सञ्चालक समितिका हाम्रो प्रमुख संयोजक ट्रिपल डायमन्ड रमेश अधिकारी सर, त्यस्तै हाम्रो सम्पूर्ण संयोजक टिमका सम्पूर्ण हाम्रो चाहिँ सबै 10 जना आदरणीय सर मिस म्याडमलाई एकमुष्ट रूपमा म चाहिँ एकदमै सम्मान, नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। मेरो परिचयतर्फ जान चाहेँ। मेरो नाम ठाकुर प्रसाद पौडेल, म अहिले पोखराबाट यहाँहरू समक्ष उपस्थित भएको छु र मलाई यस डिएक्सन प्लेटफर्ममा मलाई जोड दिनुहुने मेरो आदरणीय गुरु हुनुहुन्छ स्टार डायमन्ड चोकलाल भुर्तेल सर, उहाँलाई एकदमै चाहिँ सम्मान छ र आफ्नो स्पोन्सरलाई सम्झेर उहाँलाई चाहिँ सम्मान गरिदिनु होला भन्न चाहन्छु। त्यस्तै हाम्रो यो विश्वको एउटा चाहिँ हेल्दी हिरो अथवा विश्वमा एउटा स्वास्थ्य समृद्धि र खुसी अभियान एउटा सिस्टम बनाइदिनु हुने हाम्रो आदरणीय जिउँदो भगवान दातुक डाक्टर लिम सियोजिनलाई एकदमै चाहिँ सम्मान छ र उहाँलाई सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनु होला। धेरै धेरै धन्यवाद। त्यस्तै नेपालमा डिएक्सन प्लेटफर्म ल्याइदिएर हामीलाई चाहिँ यति सहज बनाइदिनु हुने न्यू विवेक इन्टरप्राइजेसका संस्थापक अध्यक्ष डाक्टर भीमसेन गुरुङ सरप्रति पनि एकदमै सम्मान छ। उहाँले यो सिस्टम ल्याइदिएर नै हामी यति चाहिँ ढुक्क भएर हामीले चाहिँ यो सिस्टमलाई प्रयोग गर्न पाएका छौँ, सेवा सुविधा पाएका छौँ र सम्पूर्ण एउटा चाहिँ हाम्रो देशमा एउटा फ्याक्ट्री पनि खोलेर हामीले गौरवका साथ हामीले प्रोडक्टहरू उपयोग गर्ने वातावरण मिलेको छ, एकदमै सम्मान छ। त्यस्तै नेपालबाट एउटा विश्वको एरिनामा एउटा डिएक्सन प्लेटफर्ममा एउटा क्राउन एम्बेसडर जस्तो गरिमामय पदमा पुग्न सफल हुनुहुने हाम्रो दुईजना होनहार व्यक्ति हुनुहुन्छ, आदरणीय क्राउन एम्बेसडर मिनाराम खड्का, त्यस्तै हाम्रो चाहिँ सेकेन्ड क्राउन एम्बेसडर हुनुहुने हाम्रो पूर्णबहादुर सुनुवार र सावित्री सुनुवारको जोडी सम्पूर्ण परिवारलाई नै म एकदमै सम्मान गर्न चाहन्छु। उहाँहरूको उदाहरणीय व्यक्तित्वबाट हामीले एकदम सिकेर हामीले त्यो पदलाई हामीले चाहिँ पछ्याउँदै हामी अगाडि बढ्नु छ भनेर म चाहिँ एकदम बुझेको छु र हजुरहरूले पनि त्यही नै बुझ्नुभएछ भन्ने म एकदम आदरणीय हाम्रो चाहिँ सन्ध्या स्टार डायमन्ड सन्ध्या राई म्यामको बुवा हुनुहुन्छ होला, एकदमै सम्मान छ आदरणीय बुवालाई। 92 वर्षको बुवा यो जुममा आएर बस्नुभएछ। भर्खरै हाम्रो सन्ध्या म्यामले भन्नुभएको थियो मेरो आदरणीय बुवा हुनुहुन्छ भनेर, एकदमै सम्मान छ, एकदमै नमन छ। हजुरको सुस्वास्थ्यको कामना र हजुर चाहिँ 100 वर्षमा पनि यो जुममा चाहिँ देख्न पाइयोस् बुवा, एकदमै चाहिँ सम्मान छ हजुरलाई, एकदमै चाहिँ यही हो, यो हाम्रो डिएक्सनको एउटा युनिक भनेको यही हो। हेर्नुहोस्, अमेरिकामा बसेर हाम्रो 92 वर्षको बुवालाई पनि हामीले चाहिँ जुममा देख्न पाइएको छ, सुन्न पाइएको छ, बुझ्न पाइएको छ। यो एउटा संसारको एउटा हेल्दी हिरोले बनाइदिएको एउटा सिस्टमले आज यो अवसर हामीलाई जुटेको छ, एकदमै सम्मान छ बुवालाई पनि है। र आज हाम्रो यस हामीले हरेक दिन हामीले चाहिँ प्रमुख अतिथि ल्याएर हाम्रो गुरुजीहरूबाट हामीले सिक्ने सिकाउने एउटा अवसर थियो भने आज बिहिबारको दिन हाम्रो स्टार डिस्ट्रिब्युटरभन्दा माथिको सर म्याम म्याडमहरूलाई जति हुन्छ म्याक्सिममलाई हामीले चाहिँ समय दिने हाम्रो चाहिँ लक्ष्य हो। आज पहिलो दिन हामीले सुरुवात गरेको एकदमै सफल भयो, यो मलाई एकदम खुसी लाग्यो, किनभने कतिजनालाई दिन सकिन्छ भनेर मैले अलिकति ओभरट्याक पनि गरेँ, त्यसको लागि क्षमा चाहन्छु, किनभने हामीले धेरैभन्दा धेरैजनालाई हामीले दिन सकियोस् भन्ने हिसाब किताबले म सुरुमै हाम्रो चाहिँ आदरणीय हाम्रो चाहिँ एसआर राजेन्द्र साई सरले जब जुम सञ्चालन गर्नुभयो, एकदमै धन्यवाद छ हाम्रो आदरणीय सरलाई। सबभन्दा पहिला उहाँले जुम सञ्चालन गरेर हामीलाई चाहिँ welcome गर्नुभयो, सबैलाई एकदमै धन्यवाद छ। र त्यसपछि कोपिला बस्याल म्याम आउनुभयो र उहाँले चाहिँ एउटा चाहिँ सबैलाई चाहिँ एउटा उपस्थितजनालाई एकदमै चाहिँ राम्रोसँग चाहिँ उहाँले सम्बोधन गर्नुभयो, सबलाई चाहिँ स्वागत गर्नुभयो। त्यसपछि हामीले हाम्रो शारदा परियार म्याम, हाम्रो क्युएसए शारदा परियार म्याम पहिलो वक्ता हुनुहुन्थ्यो, एकदमै राम्रो बोल्नुभयो, एकदमै सम्मान छ, अत्यन्त एकदम धेरै ज्ञानको धनी हुनुहुन्छ शारदा म्याम, एकदमै हजुरलाई उच्च सम्मान गर्न चाहन्छु र उत्तर उत्तर प्रगतिको कामना। त्यस्तै हाम्रो अमेरिकाबाट हुनुहुन्छ हाम्रो चाहिँ सानु श्रेष्ठ म्याम, स्टार डायमन्ड, एकदमै आदरणीय म्याम हुनुहुन्छ, हरेक दिन बोल्ने इच्छुक हुनुहुन्छ, बोलिरहनुहुन्छ, हरेक कुरा आफ्नो चाहिँ एकदमै अत्यन्त सहयोगी भावनाको हुनुहुन्छ, एकदमै चाहिँ सम्मान छ आदरणीय स्टार डायमन्ड सानु श्रेष्ठ म्यामलाई पनि, एकदमै राम्रो छ म्याम, हजुरको उज्जवल भविष्यको कामना, एकदमै राम्रो अनुभव छ, राम्रो सिकाइ छ, प्रगति गर्नुभएछ। घरमा नाति नातिना हेर्दा हेर्दै घरको भनौँ न परिवारलाई खाना बनाउँदा बनाउँदै इन्टरनेसनल हिरो एउटा स्टार डायमन्ड बन्नुभएछ, एकदमै चाहिँ बिग क्ल्याप छ हजुरलाई, एकदम बधाई छ, शुभकामना छ। त्यस्तै हाम्रो चाहिँ दिलकुमारी विक म्याम हुनुहुन्थ्यो, उहाँ चाहिँ कुवेतबाट सुरु गर्नुभएको, आज नेपालमा बसेर एउटा स्टार डिस्ट्रिब्युटर भएर उहाँले चाहिँ यो खाँदै जाँदाखेरि आफ्नो स्वास्थ्य राम्रो बनाएर अरूलाई पनि एउटा स्वास्थ्य बनाउने अभियानमा चल्नु भएको छ, अगाडि बढ्नु भएको छ, उहाँलाई पनि एकदमै चाहिँ सम्मान छ, उच्च सफलताको कामना। त्यस्तै हाम्रो सुरेन्द्र लिम्बू सर, आज एकजना मात्रै, आज पुरुष दाजुभाइहरूले एकजना मात्रै पाउनुभयो, हाम्रो सुरेन्द्र लिम्बू सरले एकदम चाहिँ लटरी पऱ्यो, उहाँलाई आफै ह्यान्ड राइज गरेर बोल्ने अवसर पाउनुभयो, एकदमै सम्मान छ। उहाँले पनि अत्यन्त राम्रो, एकदमै अनुभवी हुनुहुन्छ। उहाँले इराकमा काम गर्दै जाँदा, अरबमा काम गर्दै जाँदा उहाँले चाहिँ डिएक्सन पाएर उहाँले चाहिँ सुरु गरेर आज नेपालमा आएर आफ्नो बिजनेस गर्दा गर्दै डिएक्सनलाई अगाडि बढाइराख्नु भएको छ। एकदमै चाहिँ आदरणीय सरलाई एकदमै सम्मान छ। त्यस्तै हाम्रो क्युएसए हाम्रो चाहिँ कमला ढकाल म्याम हुनुहुन्थ्यो, एकदमै हामी बुटवलको अत्यन्त सक्रिय अहिले चाहिँ डिएक्सनर हुनुहुन्छ, एकदमै सम्मान छ, अत्यन्त अगाडि बढ्नुभएछ। हरेक मिटिङमा, हरेक जुम मिटिङमा भनौँ न सबै मिटिङमा उहाँ चाहिँ उपस्थित भएर धेरै राम्रो सिक्नुभएछ, अगाडि बढ्नुभएछ। छोटो समयमा एउटा क्वालिफाइड स्टार डिस्ट्रिब्युटर बनेर उहाँले चाहिँ एकदम राम्रो गर्नुभएछ, एकदम उज्जवल भविष्य कामना, राम्रो सिक्नुभएछ, एउटा राम्रो बोलीको विकास भएछ, एकदम राम्रो खुसी लागेको छ। अझै उत्तर उत्तर प्रगतिको कामना छ हाम्रो म्यामको पनि। त्यस्तै हाम्रो अमेरिकाबाट हुनुहुन्थ्यो हाम्रो great ma'am Sandhya, star diamond Sandhya Rai, उहाँको पिताजीलाई पनि आज देख्ने अवसर पाइयो, एकदमै सम्मान छ। उहाँ चाहिँ भनौँ न एउटा भुटानबाट नेपालमा आएर बस्नु एउटा चाहिँ त्यो बाध्यकारी अवस्थामा बस्नुभयो र त्यहाँ यहाँबाट फेरि अमेरिकामा गएर उहाँ चाहिँ सेटल भएर अहिले चाहिँ एउटा परिवारसँगै अमेरिकामा हुनुहुन्छ र डिएक्सन अहिले प्राप्त गरेर आफ्नो एउटा चाहिँ काम गर्ने, एउटा काम गर्न नसक्दाखेरि पनि डिएक्सनले उहाँलाई काम गर्न सहज बनाएको छ। आज उहाँको पिताजीलाई पनि माताजीलाई पनि खुवाउनु भयो र आज पिताजीलाई पनि अब भनौँ न अस्वस्थ भएको मान्छेलाई आज यो प्रोडक्टहरू खुवाएर उहाँले स्वास्थ्य बनाउनु भएछ र आज हामीले पिताजीको पनि दर्शन पाइयो। एकदमै सम्मान छ, एकदमै चाहिँ बधाई छ म्याम हजुरलाई, एकदम उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। हाम्रो सम्पूर्ण जुम टिमले, हाम्रो यो जुम एउटा शक्ति सञ्चार ग्रुपले हजुरको सुस्वास्थ्यको र प्रगतिको कामना गर्दछौँ। त्यस्तै हाम्रो मिना बुधा मगर्नी म्याम हुनुहुन्थ्यो, एकदमै राम्रो, उहाँ चाहिँ स्टार डिस्ट्रिब्युटर हुनुहुन्छ, एकदमै राम्रो सिक्नुभयो। काम गर्दै जाँदाखेरि उहाँ चाहिँ एउटा सबै एउटा भनौँ न घरमा काम गर्दै जाँदाखेरि उहाँहरू यति प्रगति गर्नुभएछ। हाम्रो महिला दिदीबहिनीहरूले उहाँको उच्च सम्मान गर्न चाहन्छु, उहाँले पनि धेरै राम्रो सिकाइ छ, अझै उच्च प्रगतिको कामना गर्न चाहन्छु। त्यस्तै हाम्रो एकदमै अग्रज गुरु हाम्रो चाहिँ यस जुम मिटिङका संयोजक पनि हुनुहुन्छ ट्रिपल डायमन्ड रमेश अधिकारी सरले हामीलाई चाहिँ एकदमै चाहिँ ऊर्जावान, हामीलाई चाहिँ एकदमै हाम्रो यति यति भाग्यमानी छौँ, उहाँ जस्तो गार्जियन हामीले प्राप्त गरेका छौँ। हाम्रो सरलाई एकदमै चाहिँ सम्मान छ, एकदमै चाहिँ उहाँप्रति म एकदमै चाहिँ सम्मान गर्न चाहन्छु र उहाँको आदरणीय सरको हरेक बोलीमा हामीलाई चाहिँ यति भरोसा, यति उत्साह र हामीले एउटा राम्रो अभिभावक पाएका छौँ, यसमा हामी अत्यन्त गौरवान्वित भएर हामी अगाडि बढिराखेका छौँ। आशा छ आज 74 जनाको हाम्रो उपस्थिति थियो, भोलि चाहिँ 100 जना हुनेछ भनेर सरले चाहिँ भनौँ न एउटा घोषणा गर्नुभएको छ। अवश्य पनि भोलि 100 जना हुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। एकदमै सम्मान छ हजुर सरलाई भन्न चाहन्छु। त्यस्तै हाम्रो आदरणीय ग्रेट सर हाम्रो धनबहादुर गुरुङ सरले धेरै कुराहरू भन्न लाग्नु भएको थियो, अलिकति नेटको कारणले गर्दा बिचमा डिस्कनेक्ट हुन पुग्यो र हाम्रो धनबहादुर सरलाई अत्यन्त सम्मान छ, उहाँले अत्यन्त खट्नु भएको छ। यो जुमलाई यति गहन तरिकाले यति डिपली उहाँले चाहिँ हेर्नु भएको छ, यसलाई रेगुलेटिङ गर्ने, अनुशासनमा राख्ने हरेक कुरालाई उहाँले हेर्नुभएको छ। हामीले यस्तो अभिभावक पाउँदाखेरि हामी एकदमै चाहिँ भाग्यमानी छौँ र हाम्रो अभिभावक सम्पूर्णलाई म एकदमै सम्मान गर्दै हाम्रो सम्पूर्ण यहाँ उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण उपस्थित जनहरूलाई म एकमुष्टमा यहाँहरूलाई सम्मान गर्दै नमन गर्दै आज हाम्रो यो जुम मिटिङको समय सकिन थाल्यो, त्यसकारण अब फेरि भोलि भेट्ने बाचाका साथ म बिदा हुन चाहन्छु र हाम्रो सम्पूर्ण उपस्थित हुनुभएका सर मिस म्याडमलाई एकमुष्टमा सम्मान र नमस्कार गर्दै सिस्टमको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै बिदा हुन चाहन्छु। Thank you very much all of you. Happy good morning DXN. भोलि भेटौँला फेरि है। हाम्रो सरको चाहिँ।